Welcome to our YouTube channel. साथीहरू, के तपाईँ पनि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ? यदि हो भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। यदि तपाईँ चाहिँ न्यून माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको तयारीमा बस्नुभएको छ अथवा यही जेठमा हुन गएको इक्जाममा सफल बन्न चाहनुहुन्छ भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आज हामी यस भिडियोमा निकै नै महत्त्वपूर्ण सम्भावित प्रश्नहरूको अभ्यास गर्नेछौँ। आजको यस भिडियोको पहिलो प्रश्न आएको छ, सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? जहाँ यसको राइट अप्सन ए रहेको छ 8 मिनट 20 सेकेन्ड। प्रश्न नम्बर 2, विश्वको बगैँचा भनेर पृथ्वीको कुन भूभागलाई चिनाइएको छ? जहाँ यसको उत्तर रहेको छ अप्सन ए दक्षिण युरोपको भूमध्य सागरको वरिपरिको भाग। त्यसैगरी प्रश्न नम्बर 3, नेपालको धरातलीय स्वरूप अनुसार हिमाल, पहाड र तराईलाई एक अर्कासँग जोड्ने सबैभन्दा स्थायी अन्तर सम्बन्धित तत्त्व कुन हो? जहाँ यसको राइट अप्सन चाहिँ डी हुन्छ, नदी प्रणाली। प्रश्न नम्बर 4 महत्त्वपूर्ण छ, टिपोट अवश्य गर्नुहोला। राजा शासनकालमा स्थापित खडग निशान अड्डाले कस्तो काम गर्थ्यो? जहाँ यसको राइट अप्सन चाहिँ बी रहेको छ, सबै कार्यालयलाई आदेश जारी गर्ने। प्रश्न नम्बर 5, मानव विकास सूचकाङ्क 2020 का अनुसार नेपालको स्थान 142औं थियो भने इन्डेक्स कति रहेको थियो? जहाँ यसको राइट अप्सन सी रहेको छ 0.602। प्रश्न नम्बर 6, चाप मापक यन्त्र केलाई भनिन्छ? राइट अप्सन ए ब्यारोमिटर। प्रश्न नम्बर 7, युरोपियन युनियनको प्रधान कार्यालय कहाँ रहेको छ? उत्तर अप्सन ए बेल्जियमको ब्रसेल्स। प्रश्न नम्बर 8, 15औं योजना 2076 देखि 82 को दीर्घकालीन प्रमुख परिणामात्मक लक्ष्यमा आर्थिक वर्ष 2101 सम्ममा माध्यमिक तह 9 देखि 12 को खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? जहाँ राइट अप्सन डी हुन्छ 95%। प्रश्न नम्बर 9, अनौपचारिक शिक्षा भन्नाले कस्तो शिक्षालाई बुझिन्छ? जहाँ यसको राइट अप्सन बी रहेको छ, समय, शिक्षण प्रक्रिया र पाठ्यपुस्तक लचिलो हुने शिक्षालाई अनौपचारिक शिक्षा भनिन्छ। प्रश्न नम्बर 10, तलका मध्ये उत्तर बाल्यावस्थाको मुख्य कार्य कुन हो? जहाँ राइट अप्सन यसको ए रहेको छ, दौतरी समूहका साथीहरूसँग लामो समयसम्म बसिरहन मन पराउनु। प्रश्न नम्बर 11, प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजनालाई के भनिन्छ? राइट अप्सन सी पुनर्बल। प्रश्न नम्बर 12, तलका सिकाइ सिद्धान्तहरूमध्ये पुनर्बल तालिकालाई मुख्य आधारका रूपमा लिइने सिकाइ सिद्धान्त कुन हो? जहाँ राइट अप्सन ए रहेको छ, कार्यपरक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 13, ब्लुमका अनुसार निष्कर्ष निकाल्ने उद्देश्य कुन संज्ञानात्मक क्षेत्र अन्तर्गतको उद्देश्य हो? राइट अप्सन डी विश्लेषण। प्रश्न नम्बर 14, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने भन्ने उद्देश्य कुन खालको उद्देश्य हो? राइट अप्सन बी रहेको छ, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य। प्रश्न नम्बर 15, वार्षिक शैक्षणिक योजना बनाउने मुख्य दायित्व कसको हो? राइट अप्सन सी सम्बन्धित विद्यालय शिक्षक। साथीहरू, यस्तै भिडियो अझ हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। भिडियो मन परे लाइक अवश्य गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 16, कक्षा 1 का कुनै विद्यार्थीको सिकाइ उपलब्धिको उपलब्धि स्तरलाई रेटिङ गरी अभिलेखमा 3 दिन जनाइएको छ भने त्यसको व्याख्या कुन हो? यसको राइट अप्सन डी रहेको छ, मुख्य सिकाइ उपलब्धि हासिल गरेको। प्रश्न नम्बर 17, शिक्षक सङ्ख्या कम भएको अवस्थामा तलका मध्ये कुन शिक्षण व्यवस्थापन उपयोगी हुन सक्छ? जहाँ राइट अप्सन ए रहेको छ, बहुकक्षा शिक्षण। प्रश्न नम्बर 18, कार्यमूलक अनुसन्धान के का लागि गरिन्छ? राइट अप्सन सी तत्काल समस्या समाधान गर्न। प्रश्न number 19, which of the following system is used for the collection, integration, processing, maintenance and dissemination of the data and information to support decision making, policy analysis and formation in the education system?
Right option is B, Integrated Education Management Information System IEMIS है। प्रश्न number 20, use of audio visual aid in teaching helps to. Right option is D, provide a diversion to the learners. प्रश्न नम्बर 21, तल दिएका शब्दहरूमा एउटा शब्द अन्यभन्दा फरक छ, त्यो शब्द कुन हो पत्ता लगाउनुहोस्। जहाँ यसको राइट अप्सन चाहिँ सी रहेको छ, आलु। प्रश्न नम्बर 22, अब तल दिएको चाहिँ क्रममा कुन प्रश्न चिन्ह रहेको ठाउँमा चाहिँ कुन उपयुक्त हुन्छ दिएका विकल्पमध्ये छनौट गर्नुहोस्। जहाँ भनेको छ 18, 27, 38, 51 and question mark. Right option D 66। प्रश्न नम्बर 23, नेपालको संविधानमा भएको व्यवस्था अनुसार प्रारम्भिक बाल विकास तलको कुन मौलिक हकसँग सम्बन्धित छ? राइट अप्सन ए, बालबालिका सम्बन्धी हक। प्रश्न नम्बर 24, शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति बैठक कम्तीमा कति समयमा बस्नुपर्छ? राइट अप्सन सी, 3 महिनामा एकपटक। प्रश्न नम्बर 25, शिक्षकको बढुवाको लागि सिफारिस गर्दा तलका मध्ये कुन समूहबाट शिक्षकको हकमा एक वर्ष अनुभव थप गरी ज्येष्ठता वापतको अङ्क प्रदान गर्ने व्यवस्था गरिएको छ? जहाँ यसको राइट अप्सन डी रहेको छ, माथिको सबै। प्रश्न नम्बर 26, इरानको पुरानो नाम के हो? राइट अप्सन सी, पर्सिया। प्रश्न नम्बर 27, सीमान्त हिमाली क्षेत्र भन्नाले कुन भौगोलिक भागलाई बुझाउँछ? राइट अप्सन ए, समुद्री सतहबाट 6000 मिटरदेखि 7000 मिटरसम्म रहेको तिब्बती पठारको समस्थली क्षेत्र। प्रश्न नम्बर 28, नेपालको सङ्घीय संरचनाका सन्दर्भमा गरिएको प्रशासनिक विभाजन अनुसार स्थानीय तह 753 छन् भने वडा सङ्ख्या कति छन्? राइट अप्सन डी, 6743 वटा। प्रश्न नम्बर 29, नेपालमा योजनाबद्ध आर्थिक विकासको थालनी कहिलेदेखि भएको हो? राइट अप्सन सी, 2013। प्रश्न नम्बर 30, बायोफ्लोक प्रविधि तलको मध्ये कुन विषयसँग सम्बन्धित छ? राइट अप्सन डी, माछा पालन। प्रश्न नम्बर 31, युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरेका नेपालका सम्पदाहरूमध्ये तलको कुन चाहिँ प्राकृतिक सम्पदा हो? Right option C, Sagarmatha. प्रश्न नम्बर 32, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? Right option B, dog star. प्रश्न नम्बर 33, रीतिरिवाज, परम्परा, संस्कृति र मूल्य मान्यतालाई संरक्षण, विकास र परिवर्तन गर्न सहयोग गर्नु शिक्षाको कुन कार्यभित्र पर्दछ? जहाँ राइट अप्सन बी रहेको छ, सामाजिक कार्य। प्रश्न नम्बर 34, मानव विकास र वृद्धिका निर्धारक तत्त्वहरू कुन कुन हुन्? राइट अप्सन सी, वंशानुक्रम र वातावरण। प्रश्न नम्बर 35, शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले केलाई जनाउँछ? राइट अप्सन डी, शरीरका बाह्य र आन्तरिक अङ्गहरूमा हुने परिवर्तन। प्रश्न नम्बर 36, तलका मध्ये ठिक भनाइ छुट्याउनुहोस्। जहाँ अप्सन डी राइट रहेको छ, सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो। प्रश्न नम्बर 37, संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ? राइट अप्सन बी, आन्तरिक क्षमता र प्राप्त अनुभवलाई। प्रश्न नम्बर 38, पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्य पूरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षक सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोग पुर्याउने सामग्री कुन हो? राइट अप्सन सी, शिक्षक निर्देशिका। प्रश्न नम्बर 39, शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? जहाँ यसको राइट अप्सन चाहिँ डी हुन्छ, माथिका सबै। प्रश्न नम्बर 40, परीक्षाका लागि प्रश्नपत्र निर्माण गर्दा पाठ्यक्रममा तोकिएका सबै एकाइहरू पर्ने गरी निर्माण गरिएको छ छैन भनेर यकिन गर्ने कार्यलाई के भनिन्छ? जहाँ राइट अप्सन डी रहेको छ, विषयगत वैधताको परीक्षण। प्रश्न नम्बर 41, विद्यालयमा आइपर्न सक्ने विपदको व्यवस्थापनका लागि गर्नुपर्ने तयारी अन्तर्गतको कार्य कुन हो? Right option be, विपद प्रतिकार योजना तयार गर्ने कार्य। प्रश्न नम्बर 42, घटना अध्ययन कस्तो खालको अनुसन्धान हो? राइट अप्सन बी, गुणात्मक अनुसन्धान हो। प्रश्न number 43, which of the following is not a storage device? Right option is D, Core i5. Question number 44, which of the following terms best describe a weblog of teachers' thought, ideas and experiences? Right option is B, blog. Question number 45, an isolated email message sent to many recipients at once is known as dot dot dot. Right option C, spam. प्रश्न नम्बर 46, तल दिएका शब्दहरूलाई अर्थ लाग्ने गरी क्रम राख्नुहोस्, जहाँ यसको राइट अप्सन चाहिँ ए हुन्छ, 3 5 1 4 2, अर्थात् आगमन, परिचय, प्रस्तुतिकरण, छलफल, सुझाव। प्रश्न नम्बर 47, नेपालको संविधान अनुसार तलको मध्ये कुन अधिकार सङ्कटकालीन अवस्थामा पनि निलम्बन हुँदैनन्? जहाँ यसको राइट अप्सन चाहिँ बी रहेको छ, समानताको हक। प्रश्न नम्बर 48, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिका अध्यक्षको पदावधि कति हुन्छ? राइट अप्सन सी, 3 वर्ष। प्रश्न नम्बर 49, प्राथमिक विद्यालयमा कम्तीमा 2 जना महिला शिक्षिकाको पद रहन कति शिक्षक दरबन्दी कायम भएको हुनुपर्छ? राइट अप्सन बी, 7 जना। प्रश्न नम्बर 50, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पुस्तकालय, वाचनालय, सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने जस्ता काम कोसँग सम्बन्धित छ? राइट अप्सन सी, वडा समिति। के तपाईँ आफ्नो परीक्षामा सफल बन्न चाहनुहुन्छ र तपाईँ चाहिँ बेस्ट अनलाइन क्लासकोमा खोजी गर्दै हुनुहुन्छ? यदि हो भने स्क्रिनमा दिएको नम्बरमा तपाईँ सम्पर्क गरी वाट्सएप मेसेज गरी तपाईँ चाहिँ अनलाइन क्लाससँग सम्बन्धित थप कुराहरूको जानकारी प्राप्त गर्न सक्नुहुनेछ।